नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज हृदय हृदयको श्रृङ्खलामा मसँग चर्चित लोकदोहोरी गायिका रेजिना परियारजी।
नमस्ते गोर्खा मिडिया अनि हाम्रो गोर्खा मिडियाकै सञ्चालक आदरणीय दाजु मिलन तमु दाजुलाई आज अपरझट भेट्न पाएँ, एकदमै खुसी लाग्यो दाइ। धन्यवाद, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? धेरै पछि भेट भयो। युकेको दिनचर्या कस्तो हुँदैछ अहिले?
युकेको बसाइ एकदमै आरामदायी, एकदमै रमाइलो तरिकाले बिताएँ मैले। अब नेपाल फर्किने समय आइसकेको छ, त्यसैले म चाहिँ अहिले हतार हतार, जाडो पनि छ नि त, अब यहाँ अल्डरसट स्थित रहेको उम्रो क्लोथिङमा जान लागेको दाइ।
भन्नाले सोपिङ गर्न जानु लागेको?
हजुर, अब
ए, अब नेपाल जाने बेला पनि भइसक्यो।
नेपाल जाँदैछु। अब युकेबाट आइसकेपछि सबैले युकेको चिजहरू हेर्न खोज्नुहुन्छ नि त, मेरो आफन्त, घर परिवार, साथीहरूलाई चाहिँ यो उम्रो क्लोथिङबाट चाहिँ मैले एकदम राम्रो राम्रो भेराइटीको कपडाहरू, जस्तो युके स्वेटर भनेपछि नेपालमा असाध्यै चिज हुन्छ नि त, युके स्वेटर, युके लुङ्गी, अब त्यहाँ के के हुन्छ भित्र गइसकेपछि थाहा हुन्छ, एकदमै राम्रो सामान पाइन्छ अरे भन्ने सुनेको छु मैले।
युके स्वेटर। ए, त्यही भएर त्यहीँ जानु लागेको।
हजुर हजुर,
युकेको बसाइ अब कति छ तपाईँको?
अब म लगभग त्यही 16-17 दिन मात्रै छ।
13-17 दिन, 16-17 दिन छ, 2 हप्ता छ।
हजुर हजुर, 2 हप्ता। हजुर
अहिले तपाईँ जो सोपिङ गर्न जानु लागेको, त्यसो भए अब हामी त्यो उम्रो क्लोथिङमा जाउँ न त, है त?
हजुर, अवश्य दाइ, म पनि पहिलोपटक जाँदैछु। हजुर, झन् हजुरलाई बाटोमा भेटेँ, एकदमै हौसला मिल्यो।
ए, पहिलोपल्ट जाँदैछ।
अब दाइसँग सँगै म त्यहाँ के के छ हेर्नेछु।
ल हुन्छ, ल हामी त्यहीँ जाउँ।
Thank you so much. अवश्य अवश्य दाइ, thank you.
Thank you, thank you. ल हुन्छ बहिनी, ल thank you. दर्शकवृन्द, अहिले हामी उम्रो क्लोथिङ अल्डरसटमा भर्खरै आइपुगेका छौँ। यता हाम्रो रेजिना परियारजी चाहिँ सपिङ गर्न आएको छ। अब हामी भित्र जाउँ है त।
Thank you so much दाइ, हजुरलाई धेरै धन्यवाद। आउँदा आउँदै बाटोमा मलाई एकदमै सपोर्ट गरिदिनु भयो। म खोज्दै आउँदै थिएँ। अब उम्रो क्लोथिङको बारेमा त मैले हजुरकै मिडियाबाट सुनेको है, फेरि एकदमै राम्रो भेराइटीको सामान, हामीलाई चाहिने सामान पाइन्छ भनेर हजुरको मिडियाबाट देखेको कारणले म यहाँ आउँदै थिएँ। ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो, ठ्याक्कै दाइलाई पनि भेट्न पाएँ। अब दाइ बहिनी सँगै सपिङ गर्छौँ है त हामी।
हुन्छ, ल ओके, धन्यवाद, thank you.
धन्यवाद दाइ, thank you. ओहो मिलन दाइ, कति राम्रो हो, यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो, thank you so much. नमस्ते दाइ, नमस्कार, नमस्ते।
ओहो नमस्ते बहिनी। होइन बहिनी त हाम्रै यो गाउँघरको चाहिँ एकदमै चर्चित गीत सुन्दर बजार कटेसी कुन छ भन्ने गाउने गीत कलाकार होइन र बहिनी त?
Thank you so much दाइ, thank you. हजुर दाइ,
ओहो एकदम हजुरलाई एकदम welcome छ है हाम्रो पसलमा।
सौभाग्यले ठ्याक्कै लमजुङकै दाजु दिदीको पसलमा आउन पाएँ। मैले चाहिँ यो उम्रो क्लोथिङको बारेमा चाहिँ हाम्रो गोर्खा मिडियाबाट धेरै सुनेको, अनि जति पनि कलाकारहरू नेपालबाट बेलायतमा आउनुहुन्छ नि, उहाँहरूले पनि धेरै प्रशंसा गर्नुहुन्थ्यो। एकदमै राम्रो कपडा सुपथ मूल्यमा क्वालिटीको सामानहरू चाहिँ उम्रोमा पाइन्छ, नेपाल आउने बेलामा त्यहाँ जान नबिर्सिनु है भन्नुभएको थियो मेरो साथीहरूले। आज आउँदै थिएँ, ठ्याक्कै बाटोमा गोर्खा मिडियाको सञ्चालक आदरणीय दाजु मिलन तमु दाईलाई भेटेँ, झन् मलाई त सुनमा सुगन्ध भयो।
Thank you बहिनी। हजुर फेरि हजुर पनि अब चाँडै नै नेपाल फर्किँदै हुँदो रहेछ के अरे।
हजुर
अब हाम्रोमा भएको सामानहरू हेर्नुहोस् न, तपाईँलाई के के मनपर्छ, आफूलाई मन परेको यसो रोज्नुहोस्, हामी तपाईँलाई अलि सुपथ मूल्यमै मिलाएर राखिदिन्छौँ।
अवश्य दाई, thank you so much.
अनि बहिनीको गीत त हाम्रो जब यो लमजुङ पसेपछि तपाईँको टेम्पोमा, ट्याक्सीमा, है यो मिनी गाडी, कोच सबैमा चाहिँ घन्किन्छ भन्ने मैले सुनेको थिएँ, यो कुरा साँचो बहिनी?
हजुर, अवश्य पनि दाइले जे भन्नुभएको छ, यो गीतलाई चाहिँ असाध्यै माया गरिदिनु भएको छ। लमजुङ जिल्लाले मात्रै होइन कि सबै जति पनि हामी नेपालीहरू छौँ लोकपारखी, सबैले चाहिँ सुन्दर बजार कटैसी कुन्छालाई माया गरिदिनु भएको छ।
हजुर
र यसै गीतको निर्माता आदरणीय दाजु राजशान्ति सुनुवार पनि यतै बेलायतमै हुनुहुन्छ, दाइलाई पनि सम्मान छ।
राजशान्ति पऱ्यो। हजुर हजुर, मैले चिन्छु उहाँलाई, एकदम राम्रोसँग चिन्छु।
लमजुङकै असल व्यक्तित्व हुनुहुन्छ, लमजुङ जिल्लाले असल छोरा जन्माएको छ।
हजुर
उहाँकै निर्माणमा रहेको यो गीत, अनि यो गीतमा सम्पूर्ण टिम छौँ, विशेष गरी विवेक धिताल भाइ, उमेश गुरुङ डाइरेक्टर, सबैलाई सम्मान गर्न चाहन्छु। दाइले भन्नुभयो चाहिँ यो गीतले लमजुङ जिल्लालाई मात्रै चिनाउन सफल भएन कि सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ।
हजुर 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 हुन्छ बहिनी।
धन्यवाद दाइ, हजुरले पनि चिन्नु भएको रहेछ।
हजुर नमस्कार। आज हाम्रो एकदमै एकदमै चर्चित कलाकार हुनुहुन्छ, उहाँ गोर्खाको छोरी, अहिले लमजुङमा चाहिँ कर्मथलो रोज्नु भएको छ। यसै बेलायतको भिजिटको सिलसिलामा उहाँ हाम्रो उम्रो क्लोदिङमा पनि आज सपिङ गर्न भनेर पस्नु भएको रहेछ। यसै सिलसिलामा हामी चाहिँ हाम्रो पसलको चाहिँ एउटा मायाको चिनो चाहिँ उहाँलाई।
Thank you so much दिदी।
सम्मान गरिदिन्छु, आशीर्वाद छ है, फुलोस् फलोस्।
Thank you. Thank you.
अनि एउटा सानो मायाको चिनो हजुरलाई
Thank you. Thank you.
अनि बहिनीको
मन परेर राखिदिनु।
आशा छ युकेको बसाइ एकदम राम्रो भयो होला र उहाँ चाहिँ हामी अब चाँडै नै नेपाल फर्किने हुनुहुन्छ भन्ने सुने।
Thank you.
उहाँको सफल यात्राको पनि हामी शुभकामना गर्दछु।
Thank you so much दाइ। Thank you so much. यसै उम्रो क्लोथिङको सञ्चालक आदरणीय दाजु सन्त गुरुङ दाजु, आदरणीय भाउजू रूपा गुरुङ भाउजू, म आज सपिङ गर्ने माहौलमा आएको थिएँ। यहाँभित्र आइसकेपछि त यति धेरै माया र सम्मान दिनुभयो। उम्रो क्लोथिङ परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब खुसीको सीमा नै छैन, अब थोरै सपिङ गरौँ भनेर आएको, धेरै नै होला जस्तो छ आज। खुसीले के एकदमै खुसी लाग्यो। र यहाँ आइसकेपछि साँच्चीकै जे नाम छ त्योभन्दा पनि बढी भेराइटी चाहिँ मैले यहाँ देखेँ। अब म के के सपिङ गर्छु हजुरलाई पनि देखाउने छु। एकदमै राम्रो राम्रो सामानहरू मेरो आँखा अगाडि देखिराख्दा चाहिँ सबै लैजाउँ जस्तो भएको छ। फेरि प्लेनको वेट कम छ, त्यही भएर पनि अब ठिक्क सपिङ गर्नुपर्ने हुन्छ। Thank you so much आदरणीय भाउजू, रूपा भाउजू, सन्त दाजु, यो माया सम्मानको म सधैँभरि ऋणी आभारी हुनेछु।
हजुर,
धन्यवाद।
हस्।
Thank you. Thank you.
हजुर भन्नुहोस्।
यो चाहिँ मन पर्यो यो, अनि त्यसपछि यो हजुर तिनवटा हुन्छ।
हजुर यो चाहिँ नै यो 3 पिस हुन्छ नानी यसमा। हजुर यो एकदम चलेको अहिले चक्क भएको होइन,
त्यसो भए यो यो दुईवटा चाहिँ राख्नु, 6 पिस हुन्छ होइन?
6 पिस हुन्छ दुइटामा।
यो यति मात्रै, वेट धेरै छैन, त्यही भएर ठिक्क ठिक्क लानुपर्ने हुन्छ।
हजुर यो त गन्नु हुन्छ फेरि।
हजुर प्लेनको यो चाहिँ भयो त भाउजू, यति नै ठिक छ।
अनि अर्को आमाहरूको लागि यो एकदम यानुस यो कोट स्वेटर हो यो चाहिँ कोटवाला छोटोवाला।
अब स्वेटर आमा, हजुर हजुर हजुर
यिनीहरू चाहिँ तपाईँको आमाहरूले लाउनुहुन्छ हाफ होइन,
हजुर हजुर राम्रो रहेछ।
हाफहरू हो। अनि यसमा यानुमा
राम्रो रहेछ।
हजुर
के अरे यो युके स्वेटर भन्छ नि भाउजू, हो त्यो चाहिँ हेर्न मन लाग्यो मलाई।
युके स्वेटर।
म स्वेटर चाहिँ हेर्छु है।
अनि यो पछ्यौरा यो
यो त यो पनि
अनि
दुईवटा।
यो हजुरलाई।
यो चाहिँ हजुर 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 हजुर
अनि यो दुइटा भन्नुभयो हजुरले। अनि हजुरको यो कलर कलरको छ के अरे, कुन कलर हो, निलो हरियो होइन, हरियोमा।
निलो, निलोमा अनि हरियोमा।
अनि यो दुई थरी छ नानी फेरि।
साइज त ठिक्क ठिक्क अलिक 28 भनेपछि मिडियम र
यो साइज चाहिँ 28को मिडियम पर्छ होइन, 36को स्मल। यो चाहिँ अलि अर्कै हो, यसमा चाहिँ सानो पकेट पनि छ, अलिकति महँगो नि छ यो,
हजुर हजुर।
तर एकदम राम्रो क्वालिटी छ यो, अहिले सबैले मनपर्छ। यो चाहिँ यो डिजाइनको छ क्या यो।
युकेको स्वेटर त नेपालमा त सबैको मुख मुखमा युके स्वेटर झुन्डिन्छ नि त, त्यही भएर अनि राम्रो रहेछ, एकदमै राम्रो लाग्यो।
हजुर यो चाहिँ पकेट पनि होइन, यो यस्तो छ। यो चाहिँ पहिलाको पुरानो डिजाइनको होइन हजुरको।
कस्तो नरम रहेछ है। हजुर हजुर हजुर।
मोतीको माला नि छ होइन, यस्तो छ मोतीको मालाहरू यिनीहरू होइन, यस्तोहरू हुन्छ, यो हुन्छ।
राम्रो रहेछ। हो
अनि कता यता छ
स्वेटरमा त राम्रो देखिन्छ होला।
हजुर, यो मोतीको माला यो दुई लुङ्नी छ होइन हजुरको।
ल हेर्नुहोस् है, एकदमै राम्रो। यस्तो माला पनि पाउँदो रहेछ। मैले लाने विचार गरेँ नेपाल।
अनि माला यो नि तिन थरी छ माला पनि यो होइन, गोल्डेन हजुर, यो ब्लू पनि आएको छ अहिले त्यही
यो चाहिँ पहिला पहिला लाहुरबाट नेपाल जाँदा एकदमै इम्पोर्टेन्ट मानिन्थ्यो क्या, अहिले पनि यो हराएको रहेनछ।
हजुर। यो चाहिँ पहिलादेखि चलेको नानी, यो युके स्वेटर जस्तै।
एकदमै राम्रो। यो पहिला पहिला हजुर।
अनि अहिले चाहिँ यो कलर यो कलर होइन, थरी थरीको आएको छ हजुर।
कस्तो राम्रो कलर रहेछ यो।
यो फेरि डायमन्ड काटेको के भन्छ यसलाई, यसो छड्के काटेको छ हजुर,
डायमन्ड, ओहो कस्तो राम्रो, हेर्नु न, साँच्चीकै राम्रो रहेछ।
यसमा छ।
सबै लैजाउँ जस्तो हुने, तर प्लेनको वेट थोरै भएको कारणले केही चाहिँ लैजान्छु।
यी यस्तो पनि छ, यो कानमा लाउने होइन, यिनीहरू चाहिँ तपाईँको कलर जाँदैन, उस्तै बस्छ, त गोल्डन जस्तै गोल्डन नै शरीर हुन्छ।
हजुर एकदम राम्रो,
अनि मोतीको
एकदम राम्रो रहेछ। सबै चिज चाहिने चिज मैले भने नि त अघि नै भने, हामीलाई चाहिँ शिरदेखि पाउसम्म चाहिने चिज चाहिँ यहाँ आइसकेपछि पाइँदो रहेछ।
हजुर सबै छ, चाहिने छ।
एकपटक उम्रो क्लोथिङमा आउनु होला। यता यस्तो राम्रो राम्रो ब्यागहरू पनि,
तपाईँको यस्तो चुरीहरू नि छ है, चुरीहरू नि
ए यस्तो पनि रहेछ त है, कस्तो राम्रो। अब हराए डर छैन, के अरे सुनभन्दा कम छैन, कस्तो राम्रो।
हजुर,
ल हेर्नुहोस् त, एकदमै राम्रो छ। सबै चिज शिरदेखि पाउसम्म हामीलाई चाहिने सामानहरू पाइने।
हजुर, यिनीहरू चाहिँ एकदम न्यानो हुन्छ क्या बजियाको लागि होइन।
हजुर।
अनि यो झोलाहरू पनि अहिले एकदमै भिड छ नि त, उनीहरूलाई इजी यसरी भिरेसी अब चोरहरूको पनि डर भएन।
हजुर।
पकेट थुप्रै छ क्या, 1 2 3 4वटा कि 5वटा कति समथिङ छ।
हजुर।
अनि टाटनको तिनीहरू ठुल्ठुलो। अहिले फेरि यो डिजाइनै यो अब सबैले थाहा हुन्छ, यस्तो पनि पाउँछ। यो चाहिँ यही स्कटल्यान्डको भयो के अरे यो नि। अनि तपाईँको यो अब केटा मान्छेको, यो नानीहरूको, यो चाहिँ हाम्रो मान्छेले लाउँछ, यो गोराहरूले लाउँछ प्रायः जस्तो, यहीँको डिजाइन हो यो स्कर्ट। अनि लामो हाम्रो मान्छे बज्याहरूले लाउने चाहिँ यो तातोमा, एकदम तातोमा छ, यस्तो तातो हुन्छ कि अनि भित्र आमाहरूले लाउनुहुन्छ।
तातो।
अनि अरू चाहिँ चिनाकोटहरू यता छ होइन। यो पनि एकदम न्यानो, अहिले जाडोलाई चोलो जस्तो नि हुने, एकदम सफ्ट छ भित्र, अनि न्यानो पनि छ।
कति सफ्ट छ नि।
अनि यो स्वेटरहरू भयो होइन, यो स्वेटर भयो एकदम अहिले चलेछ यो, यस्तो चलचल परेको।
हजुर।
यो ज्याकेट भयो, यो चिना कोट भन्छ यसलाई, यो चाइनिज कोट। यो चाहिँ आमाहरूले खुब मनपर्छ यिनीहरू चाहिँ।
तातो नभए नि होला जस्तो छ है बाहिर देख्दैमा।
तातो छ यो, एकदम तातो छ।
ओ यो पनि कस्तो राम्रो रहेछ।
ए हेर्नुहोस् त यस्तो छ।
यो पनि राम्रो रहेछ।
यो चाहिँ यो रातोमा नि, यो चाहिँ लामोमा, यो छोटोमा भयो, यो चाहिँ अलि लामो भयो त्यस्तो।
यिनीहरू के
अरू ज्याकेटहरू चाहिँ या त छ के अरे तपाईँले, यो ज्याकेट नै एकदम राम्रो खालको हो यो तपाईँको यहाँ होइन, यसो 28 सानो ठुलो गर्नु मिल्ने टोपी, भित्र पनि पकेट छ यसमा, दुई कलरको छ। अनि यो चाहिँ हाफ भइगयो। अनि यिनीहरू चाहिँ अब ठुलो, अब यो चाहिँ अब बजारतिर नि हुन्छ साह्रै, अहिले त युकेको जाडोमा त यस्तो ठिक हुन्छ तर अलिक गह्रुङ्गो छ हजुरलाई। अब केटाको लागि यो हाफ भयो होइन। अनि यो चाहिँ एकदम चलेको अहिले के हाम्रो नेपालको केटाहरूले अब मोटरसाइकलमा के के गर्दा गर्छ नि, त्यतिखेर खुब लान्छ क्या आमाहरूले हाम्रो माग्छ।
ज्याकेटहरू छ।
यसमा चाहिँ टप छ, यसमा टप स्कर्ट पनि छ, यो तलपट्टि सेटै लगायो भने यो कलर कलरको छ। यो उलको भयो। यो चाहिँ अहिले क्रिसमसको लागि यो चाहिँ यहीँको गोरिनीहरूले लान्छ। अनि यिनीहरू चाहिँ लेगिङहरू भयो के अरे जाडोमा लाउने, यो भित्रपट्टि अब न्यानो हुन्छ। यो चाहिँ अब तातो छ, यो चाहिँ जिन जस्तो देख्छ तर होइन, लेगिङ हो यो, यस्तो भित्र न्यानो भएको।
तातो तातो रहेछ।
यो चाहिँ भाइहरूको लागि आर्मीको भित्र लाउने होइन सब यिनीहरू हो।
यस यहाँ आइसकेपछि चाहिँ अरू पसल सार्नु पर्दैन, हामीलाई घरमा चाहिने हरेक चिजहरू चाहिँ यहीँ पाइँदो रहेछ।
हजुर हजुर
एकपटक उम्रो क्लोथिङमा आउनुहोला। धन्यवाद। धन्यवाद। यसै उम्रो क्लोथिङको सञ्चालक आदरणीय दाजु सन्त गुरुङ दाजु, आदरणीय भाउजू रूपा गुरुङ भाउजू, यहाँहरूलाई अझै सफल व्यवसायको शुभकामना मेरो तर्फबाट।
हजुर
आफैमा पनि उम्रो क्लोथिङ बेलायतमा एकदमै चर्चित छ, सबैको मन मनमा बसेको उम्रो क्लोथिङ रहेको छ। हामीलाई चाहिने शिरदेखि पाउसम्म ढाकिने सामानहरू चाहिँ यहाँ पाइँदो रहेछ। एकपटक उम्रो क्लोथिङमा आउनुहोला। मलाई त एकदमै राम्रो लाग्यो र सुपथ मूल्य पनि रहेछ है भाउजू। एकदमै हामी नेपालीहरूलाई सहज बनाउनको लागि सुपथ मूल्यमा पनि सामानहरू राखिदिनु भएको रहेछ।
हजुर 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 हजुर
सुपथ मूल्य मात्र नभइकन एकदमै क्वालिटी भेराइटीको सामानहरू पनि पाउनुहुनेछ।
हजुर।
एकपटक अल्डरसट स्थित रहेको उम्रो क्लोथिङमा आउनुहोला। धन्यवाद। यहाँहरू आइसकेपछि यहाँहरूले आफै बुझ्नुहुनेछ यहाँको विशेषता उम्रो क्लोथिङ। र आजको सपिङ चाहिँ एकदमै राम्रो पनि भयो। सञ्चालक दाजु भाउजूलाई धेरै धेरै धन्यवाद, विशेष गरी धन्यवाद। म खास यहाँ सपिङ गर्छु भनेर आफ्नो सुरले आइराख्दाखेरि गोर्खा मिडियाको सञ्चालक आदरणीय दाजु मिलन तमु दाजुलाई बाटोमा भेटेँ, मलाई सुनमा सुगन्ध थपिए जस्तो भयो। दाजुले युके बसाइमा मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ, सायद त्यो भएर पनि जुरेको होला के दाइले सपोर्ट गरिराख्नुहुन्छ। यहाँ आएर मेरो केही भनाइहरू व्यक्त गर्नको लागि यहाँले साथ सपोर्ट गरिदिनु भयो र सपिङमा पनि धेरै सपोर्ट गरिदिनु भयो, किनकि हाम्रो दोहोरी पनि त यहाँ मार्फत अब देख्नुहुनेछ नि त सबैले।
हजुर हजुर हजुर
दाजुलाई यो हाम्रो साथ सपोर्टको लागि, मेरो साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। र बाँकी केही कुरा भनाइहरू चाहिँ हाम्रो यसै उम्रो क्लोथिङको सञ्चालक आदरणीय दाजु सन्त दाजुले भन्नुहुनेछ।
हजुर
मेरो तर्फबाट चाहिँ गोर्खा मिडियालाई सधैँभरि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दाइ। त्यो धन्यवाद व्यक्त गरेर म चाहिँ त्यतिले पुग्दैन जस्तो लाग्छ कि हाम्रो लागि, मेरो लागि मात्र होइन, सबै कलाकारको लागि चाहिँ दाइले यति निस्वार्थपनले साथ सपोर्ट गरिदिनुहुन्छ।
हजुर।
दाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय गोर्खा मिडिया। एकपटक हेर्नुहोला है, हेर्नु भएको छैन भने गोर्खा मिडिया हेर्न नभुल्नुहोला।